भारतबाट राति राति प्रवेश गर्ने 30 देखि 40 को बथानमा हात्तीले मेचीनगरको बाहुनडाङ्गी क्षेत्रका किसानको पाक्न लागेको मकै, सुपारी लगायत बाली नष्ट गर्न थालेपछि स्थानीयमा त्रास फैलिएको छ। वाडा नम्बर 1, 4 र 5 मा सक्रिय हात्ती बथान दिनभर भारतीय जंगलमा बसेर राति नेपाल प्रवेश गर्ने गरेको स्थानीयले बताएका छन्। हालसम्म 3 जना घाइते र 15 घरमा क्षति भएको छ। हात्ती नियन्त्रणका लागि सुरक्षाकर्मी, वन रक्षक र ऱ्यापिड रेस्पोन्स टिम परिचालन गरिएको छ। साथै साँझपछि सीमा क्षेत्रमा आवत जावत रोक्ने, ट्र्याक्टर मार्फत खेदाउने र माइकिङ गर्ने निर्णय गरिएको छ। 18 किलोमिटर लामो सौर्य तारबार मर्मतको तयारी भइरहेको छ भने ब्याट्री चोरी र बिग्रिएको कारण प्रणाली कमजोर बनेको जनाएको छ। स्थानीयले भारततर्फबाट हात्ती नियन्त्रणका लागि कूटनीतिक पहलको माग गरेका छन्।